काठमाडौँको थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार लिमिटेडको अञ्चल कार्यालयको गोदाममा राखिएको 487.22 क्विन्टल चामल कुहिएको छ। हालसम्म अञ्चल कार्यालयले वार्षिक 43,000 क्विन्टल चामलको कारोबार गर्दै आएको छ। तर अञ्चल कार्यालयले आर्थिक वर्ष 71-72 सालमा ल्याएको बासमती चामललाई समयमै व्यवस्था गर्न नसक्दा चामल कामै नलाग्ने अवस्थामा पुगेको छ। चामलमा धेरै धुलो भेटिएपछि छुट्याएर राखिएकाले प्रशोधनपछि खान योग्य हुने खाद्य व्यवस्था तथा व्यापार लिमिटेड कार्यालयको दाबी छ।
बासमती चामलको चाहिँ कुरा यहाँहरूले चाहिँ गर्नुभएको होला। त्यो विगत चाहिँ 71-72 सालदेखि चाहिँ आएको चाहिँ चामल 3-4 हजार क्विन्टल चाहिँ चामल मध्येमा वितरण योग्य राम्रो चाहिँ छानेर चाहिँ गुणस्तरयुक्त खाद्यान्न बिक्री वितरण गर्दै चाहिँ जाँदाखेरि अलिकति धुलो र चाहिँ अलिकति डिस्कलर चाहिँ भएको चाहिँ चामलहरूलाई हामीले जनतालाई नदिएर छुट्याएर राखेको चाहिँ अवस्थामा चाहिँ हो। त्यो चामललाई हामीले प्रोसेसिङ गरेर चाहिँ गुणस्तरयुक्त चाहिँ सुधार चाहिँ गर्न चाहिँ सकेको चाहिँ खण्डमा हामीले चाहिँ बिक्री वितरण चाहिँ गर्छौँ।
कम्पनीले बासमती चामल प्रति किलो 83 रुपैयाँमा बिक्री गर्दै आएको छ। जसअनुसार 487.22 क्विन्टलको चामलको मूल्य झण्डै 40.5 लाख रुपैयाँ हुन आउँछ। यति मूल्य बराबरको चामल लगभग नाश हुने अवस्थामा पुगेको छ। अति विकट र दुर्गम भेगका बासिन्दाले वर्षको झण्डै 6 महिना अनिकालमै जीवन गुजार्नुपर्ने अवस्था भइरहँदा काठमाडौँमा भने कुहिएको चामलको ह्रास लाग्ने अवस्था आउनुलाई गैर जिम्मेवारीको पराकाष्ठा भएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
71-72 सालदेखिको चामल भनेपछि 5-6 वर्ष अगाडिको चामल चाहिँ गोदाममा रहेको चामल त खान योग्य हुनै सक्दैन, सक्ने अवस्था नै हुँदैन। एउटा किसानले कति महत्त्वपूर्णका साथ तपाईँको उत्पादन गरेर आउँछ, कहाँबाट आएको हुन्छ, त्यसलाई चाहिँ एउटा उचित व्यवस्थापन नगरिदिएका कारणले गर्दाखेरि कुहाएर राख्नु भनेको त त्यो वास्तवमा चाहिँ एउटा संस्थानप्रतिको गैर जिम्मेवारीपन नै भयो, राज्य विरुद्धको अपराध नै भयो र जनताप्रतिको त एउटा एक प्रकारको अपमान नै हो। जनता एकतिर भोकभोकै मर्ने अवस्था रहने मान्छे हेर्नुहोस्, अहिले हुम्ला जिल्लामा जानुहुन्छ भने तपाईँको एक दिनको लागि 5 किलो चामलको लागि मान्छे हप्तौँदेखि लाइन बस्नुपर्ने अवस्था छ, अभाव छ, गरिबी छ।
त्यसो त सरकारी स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार लिमिटेडका खाद्य सामग्रीमा कैफियत भेट्नु अस्वाभाविक होइन। यसअघि पनि बेला बेलामा कुहिएको दाल, सिमीदेखि ढुङ्गा, माटो र गोबर सहितको खाद्य सामग्री बिक्री गर्न खोजिएको भन्दै खाद्य व्यवस्थाको जनस्तरबाटै विरोध समेत भएको थियो। कम्पनीले काठमाडौँ उपत्यका विभिन्न कारागार र विकट क्षेत्रमा खाद्यान्न आपूर्ति गर्न हरेक वर्ष झण्डै 50,000 क्विन्टल चामल खरिद गर्दै आएको छ। त्यसमध्ये हुम्ला लगायतका विकट जिल्लाका लागि 5,500 क्विन्टल चामल पठाउँदै आएको छ भने कारागारहरूमा 5,195 क्विन्टलको परिमाणमा चामल पठाउँदै आएको छ। त्यसबाहेक मौजात चामल काठमाडौँ उपत्यकामा खपत हुँदै आएका छन्। तर एउटै मुलुकका जनता कतै अनिकालमा गुजारा कटाउनु पर्ने त कतै खाद्यान्न कुहिएर ह्रास लाग्ने अवस्थाले जनताको खाद्य सम्प्रभुताको अधिकारमा सरकारले नै धावा बोलिरहेको भान हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ सृजना मिश्र, काठमाडौँ।